Next day, next vlog. So today it's right day today, and right now I'm at Satopado. म चाहिँ यहाँ साथीहरूलाई कुरिरहेको छु। 9 बजेको टाइम दिएको केटाहरू 9 बजे घरबाट हिँड्छ यार। ल्याङ हान्छ केटाहरूले पनि ल्याङ। 9 बजेको टाइम दिएर केटाहरूलाई आऊ भनेको त 9 बजे बल्ल घरबाट हिँड्दैछन्। गाह्रो छ हजुर। त्यही हो, हामी चाहिँ 3जना छौँ आज, तिनवटा बाइक, मान्छे चाहिँ 4जना छौँ। We are going for ride. हेरौँ कतातिर, धुलिखेलतिर गइन्छ होला। We are going to Dhulikhel. यसो राइड गर्नु मात्र जाउँ भने हामीले त। क्यामेरा आइसक्यो नि त क्यामेराहरू, क्यामेरा आएपछि त जानु पऱ्यो नि त यसो राइड बनाउन भनेर। Going for a ride. But I have two cameras, दुईवटा दुईवटा क्यामेरा छ नि त अहिले। So right now मेरो यो अगाडि स्क्रिनमा चाहिँ अगाडिबाट रेकर्ड गरेको चाहिँ हिजो फोन हो। And which I have in my in my phone is Hero Dual Black. Going to ride, going to ride. Rider number 1, rider number 1लाई 9 बजे बोलाएको, 10 बजे आउँदैछ। के गर्ने, राइडर नम्बर 2 आइपुगेको छैन अझै पनि। गाह्रो छ केटाहरूलाई, टाइम कहिले मान्ने त छैन महाका डक्टरहरू।
कमर्स लेट कमर्स सर मेरो 9 बजे।
राइडर नम्बर 2 9 बजेदेखि बोलाएको मान्छे 3 बजे सुतेर यतिखेर आइरहेछ।
Player number 1।
अहिलेको टाइम भनेको 10:14। बधाई छ, धेरै कुराइस मलाई। Let's go to ride. ल आजको हाम्रो राइड NS 200 दुईटा, एउटा पल्सर 180। यसले भित्रको बाटो ल्यायो, लास्टै भित्रको बाटो ल्यायो हौ। हाइवे हामीले चाहिँ भक्तपुरको हाइवे गइसकेका छौँ, अब जानुपर्छ। भित्रको बाटो भनेर झन् टाइम लाग्यो हौ। यसले अगाडि हिँड्यो। बोलो राधे राधे, राधे राधे आइपुग्यो ल हामी, राधे राधे। ओ नेपालको झन्डा छ यो त उनका फुलका हामी गाउने हो क्या। यहाँबाट यता गए जान पाइन्छ भक्तपुर, नगरकोट जानलाई। यता भयो हामी चाहिँ सिधै धुलिखेलको लागि निस्किरहेका छौँ। हाम्रो राइट डेस्टिनेसन भनेको आजको हाम्रो आजको राइट डेस्टिनेसन भनेको धुलिखेल हो। धुलिखेलको यात्रा, जस्ट नर्मल राइड हान्न जाँदैछौँ हामी।
यसलाई तर्साइदिउँ न एकचोटि होइन। ओ क्यामेरा खोइ त। ल सागाको मन्दिर उता, अब हामी सागाको उकालो चढ्दैछौँ के अरे। अहिलेसम्म राइडको मजा लिन चाहिँ पाइरहेको छु, मजा भइरहेछ सबैजनालाई। राइडरहरू दुईजना पछाडि छन्। ऊ जे सम्भो धुवा धुलो धुवा आयो, धुलो धुवा बढी भयो भनेर। ओ my God धुलो, बाफ रे बाफ, धुलो त एडभान्टेज हो क्या। के धुलो धुवा कम भयो भनेको धुलो धुवा खुवाइदिइहाल्यो नि हामीलाई, सबले धुलो धुवा खायो। अब त्यो नेपाल यस्तै छ, के गर्ने। फेरि एकचोटि जे सम्भव धुलो धुवा बढी भयो, यहाँ धुलो, ए सोल्टीले कुदा खायो यस्तो धुलोमा। आज राजीव जोस देखा धेरै, राजीव जोस जाँगरका साथ हिँडिरह। दाई भर्जन मात्र छ त, दिदी भर्जन खोइ त। दाई भर्जन रे, हामीलाई दिदी भर्जन चाहियो। ढाडको त कचम्बरै हुने भयो नि हाम्रो। आमामामा बसहरू, ए दाजु हजुर कता, ए हजुर कता, हामी यता। बाफ रे बाफ रे बाफ, अस्तिभन्दा खत्तम भएको बाटो चाहिँ, अझै खत्तम बाटो त आउनै बाँकी छ। ओ हेलिकप्टर, डेनिमको ज्यान हेर न ज्यान, आमामामा धेरै ज्यान देखाएर आयो भने त्यस्तै हुन्छ, कालै भइसक्यो एकैछिन। कालो हेर न कति कालो भइसक्यो हात। अब अलि अगाडि गएर रोकौँला हामी। ल हामी चाहिँ बनेपा प्रवेश गर्न लागिसकेका छौँ। ओए अब धुलीखेल आइहाल्यो त। बनेपा आइपुग्यो, यो चोक हो, योबाट यहाँ राइट लाग्यो भने पनौती रोसी खोला घुम्न जाने भए चाहिँ यताबाट जाँदा हुन्छ। हामी चाहिँ सिधै लाग्छौँ, सिधै हामीलाई त्यहाँ जानु छैन। यहाँबाट सिधा गयो भने धेरै ठाउँ जान पाइन्छ। सिन्धुली जाने अथवा कतै जाने हो भने, सुकुटे जाने हो भने पनि यो रुट लिँदा हुन्छ। त्यो धुलो त यस्तै हो, नेपालमा धुलोको कमी कहीँ छैन। ल पुर्खा मम्मा तिमी शीतल बनी आइदेऊ भन्ने बेला भइसक्यो। गर्मीले भर्खर गर्मी भर्खर भर्खर सुरु भइरहेछ यार, यस्तो छ झन् मिड समरमा त के हुने हो गर्मीले। हैट, त्यो बाटो बढाउनु रहेछ, ध्वस्तै छ ध्वस्तै बाटो त। हैट, पहिला यहीँबाट उतै जान पाइन्थ्यो, अब यत्रो घुम्नुपर्ने हो। यता हजुर है, लड्दै र पढ्दै आएका हामी धुलीखेल आइपुग्यो। ल हामी चाहिँ धुलीखेल आइपुगेका छौँ। यस्तो छ हालत हाम्रो। अब खाना खानु पर्यो। टुम्स कस्तो लाग्यो त राइड? How the धुलम्य राइड त अब
धुलम्य। म कालो भएको मान्छे गोरो भएर आएछ भर्खर।
नेपालमा धुलम्य त के
भित्रको ड्यु एउटा होइन,
दियो एउटा। ओ म्याडम कस्तो लाग्यो राइड?
आफ्नो मुख नि देखाउन यस्तो।
बबाल लाग्यो। अब एकजना चाहिँ उता खै के गर्न गयो, हामी यहाँ बसिरहेछौँ। अब यसो खाना खान्छौँ अब एकछिन, अनि त्यसपछि निस्किने हो। हाम्रो राइड उता छ, राइड धुलम्य छ राइडहरू यस्तो छ, धुलै धुलो, ब्यागहरू पनि धुलै धुलो छ। ल अब खान्छौँ यसो एकछिन, अनि त्यसपछि will see you guys in a bit in the road. ल Tums, ready to go back, ready to go back होइन त। ल हाम्रो राइडहरू यस्तो यस्तो छ। हाम्रो म्याडमजी यहाँ हुनुहुन्छ, जादु। ल time to head home, see you on the road. Okay, अब हामी धुलो मान्डुको धुलो, ए के अरे धुलीखेलको धुलो लिएर काठमाडौँतिर लाग्दैछौँ। काठमाडौँलाई अझै प्रदूषित बनाउनु पर्यो अब धुलीखेलको धुलो लगाएर। जस यहाँ रोड वेको कामहरू भइरहेको रहेछ यता साइडमा।
कति लेनको रोड बनाउनु लाग्यो यत्रो, कति लेनको रोड बनाउनु लागेको, खत्रै ठुलो बनाउनु लागेको जस्तो। सो त्यही हो, हामीको आजको राइड चाहिँ यहीँसम्म मात्र हो। जस्ट एउटा रिफ्रेसमेन्टको लागि आएको हो हामी चाहिँ। रिफ्रेस बनेपा बजार अगेन। अब हाम्रो स्टप भनेको एकचोटि भक्तपुरमा हुन्छ। भक्तपुरमा गएर एक लट जुजु धौ खानु पऱ्यो नि त। भक्तपुरको फेमस जुजु धौ खान जाँदैछौँ हामी चाहिँ अब। अनि त्यहाँबाट त भ्लग लगभग एन्ड नै हो। त्यसपछि बेलुका we have to go futsal. फुटसलको नि एउटा छुट्टै भ्लग चाहिँ बनाउँछु, त्यो पनि सोचेको छु एउटा कसरी बनाउने भनेर। So keep waiting for that.